अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग अभियन्ता एवं नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईको औपचारिक भेटवार्ता सुरु। 27 बुँदे मागका मुख्य बुँदाहरूबारे प्रधानमन्त्री कार्कीसँग विस्तृत छलफल हुने। सर्वोच्च अदालतले आजदेखि सबै इजलास पूर्ण रूपमा सञ्चालनमा ल्यायो। आजदेखि सर्वोच्चको एनएक्स भवनबाट 5वटा र नयाँ भवनबाट 6वटा इजलास सञ्चालन हुने। संवैधानिक इजलास पनि नयाँ भवनमा हुने सर्वोच्चद्वारा जानकारी। ईश्वर पोखरेलले पार्टी कार्यालयमा बुझाए नेतृत्व परिवर्तन गर्ने निष्कर्षसहितको अवधारणा पत्र। अवधारणाका विषय पार्टी दस्तावेजमा समेट्न ईश्वर पोखरेलको माग। उच्च पदस्थलाई धम्की दिने प्रकाश पाठक 65 लाख ठगीका फरार अभियुक्त। ज्यान मार्नेसम्मको धम्की दिने पाठक सार्वजनिक अपराधदेखि ठगीका अभियुक्त रहेको खुल्यो। 4 मुद्दामा आरोपी। गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा घाइते भएका मध्ये 536 जनाले परिचय पत्र लिए। जेनजी शहीदको नाम सिडिओ कार्यालयमा 3 दिनभित्र राख्न गृहको सर्कुलर। श्रम संस्कृति पार्टीले निर्वाचन आयोगमा दल दर्ता गरेपछि काठमाडौँमा आयोजना गर्यो पहिलो पटक औपचारिक सभा। काठमाडौँको सभामा हर्कले भने, हामी नै जित्छौँ, सरकार बनाउँछौँ। सुदूरपश्चिममा लगानीको विशाल सम्भावना रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। प्रदेश सरकार लगानी मैत्री वातावरण बनाउनतिर लागेको छ, निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु, मुख्यमन्त्री शाह। पोर्चुगल पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 26 बस्ने कञ्चनपुर बेदकोट नगरपालिका 10 घर भएका 33 वर्षीय भीमबहादुर महर। जाजरकोटको शिवालय गाउँपालिका स्थित चुली ढडमेला सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष अमृते दमाईसहित 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर। सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप। पार्टी जनताको बीचमा साँगुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दै गएको नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेको टिप्पणी। एक व्यक्ति दुई पटक भन्दा बढी अध्यक्ष बन्न नपाउने व्यवस्था कानुनमा नै हुनुपर्ने सुरेन्द्र पाण्डेको विचार। उखु क्रसिङ सिजन सुरु भइसक्दा पनि सरकारले अझै तोक्न सकेन समर्थन मूल्य। किसानको माग सम्बोधन गर्न र चालु आर्थिक वर्षका लागि उखुको समर्थन मूल्य तोक्न 29 मङ्सिरसम्मको समय सीमा माग। 10 दिन अघि बढेको अन्डाको भाउ फेरि बढाइयो। प्रति क्रेट 20 रुपैयाँ बढाएर नयाँ मूल्य सार्वजनिक। मूल्य बढेसँगै सबैभन्दा ठुलो अन्डाको भाउ प्रति क्रेट 580 रुपैयाँ पुग्यो। लगातार छैठौँ कारोबार दिन पनि सेयर बजार घट्यो। सोमबार बजार परिसूचक नेप्से 3.02 अङ्क घट्दै 2606मा कायम। विगत 6 दिनमा नेप्से 170 अङ्कले घट्यो। सोमबार सुनको भाउ तोलामा 700 रुपैयाँ बढ्दै 2,52,900 रुपैयाँ तोकियो। चाँदी भने तोलामा 20 रुपैयाँ घट्यो। आज 3585 रुपैयाँमा कारोबार। भारत गोवाको अर्पोरा क्षेत्रमा रहेको नाइट क्लबमा शनिबार मध्यरातमा भएको आगलागीमा परी 4 नेपालीको पनि मृत्यु। आगलागीमा परी मृत्यु हुने नेपालीहरूमा चूर्णबहादुर पुन, विवेक कटवाल तथा सबिन र सुदीप रहे पनि नेपालमा उनीहरूको ठेगाना खुल्न सकेन। चिनिया लडाकु विमानहरूले आफ्ना विमानहरूका राडारहरू बन्द गरेको भन्दै जापानद्वारा विरोध। तर जापानले प्रशिक्षण अभ्यासका क्रममा आफ्ना सेनाहरूलाई दुर्व्यवहार गरेको चीनको आरोप। बङ्गलादेशका पूर्व कप्तान सकिब अल हसनले टेस्ट र टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास फिर्ता लिए। 38 वर्षीय अलराउन्डर हसनले टेस्ट र टी20बाट सन्यास फिर्ता लिँदै तीनवटै फर्म्याट खेल्ने इच्छा व्यक्त। र गौतम बुद्धको जन्मजयन्तीको अवसर पारेर थाइल्यान्डमा लुम्बिनी नेपाल मिनी म्याराथन आयोजना गरिने। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको पवित्र जन्मभूमि लुम्बिनीलाई प्रचार प्रसार गर्ने लक्ष्यसहित आउँदो वैशाखको तेस्रो हप्ता यो कार्यक्रम आयोजना गर्ने तयारी गरिएको नेपाली दूतावासद्वारा जानकारी।